केही वर्ष यता अलैँचीको मूल्यमा उतार चढाव आइरहेको छ। गत वर्षको अलैँची मुस्किलले बिक्री गरेका किसानले यो वर्ष नयाँ उत्पादनसँगै भाउ बढ्ने आशा गरेका थिए। 4 वर्ष अघि एक मन अर्थात् 40 किलोको 1 लाखभन्दा बढी मूल्यमा अलैँची बेच्न पाउँदा पहाडी क्षेत्रका अलैँची कृषक दङ्ग थिए। एक्कासी मूल्य वृद्धि हुँदा अलैँचीमा लगानी पनि थपे, तर अर्को वर्षदेखि क्रमशः मूल्य घटेपछि ऋण लिएर अलैँचीमा लगानी गरेका किसान एकाएक निराश बने।
अब यसपालि नफलेको एकातिर, फेरि भाउ पनि एकदम न्यून, अहिले 22 भन्दा उकालो चढेको छैन। फेरि अब सधैँ जस्तो यसपालि अध्या पनि आइदिएन सधैँ जस्तोको उसमा मूल्यमा।
अहिले ताप्लेजुङमा प्रतिमनको 20देखि 21 हजारका दरले किनबेच भइरहेको छ। गएको वर्ष प्रतिमन 26देखि 27 हजारका दरले अलैँचीको कारोबार भएको थियो। 4 वर्षअघि प्रतिमन 1 लाखभन्दा बढी मूल्यमा कारोबार भएपछि जिल्लाका अधिकांशले खेतबारी मासेर अलैँची रोपेका थिए। पहाडी भूभागमा प्रशस्तै उत्पादन हुने अलैँचीको बजारीकरण र मूल्यमा सुधार गर्न सके मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने र आफूहरूलाई समेत फाइदा पुग्ने अलैँची किसानहरूको भनाइ छ।
राज्यले यो जुन अलैँचीको मूल्य भाउ वृद्धि र कम हुने बारेमा चाहिँ अलिकति विचार गरेर सरकारले चाहिँ अलिकति मूल्य कसरी हो, अलैँची कस्तो बनाउनु पर्ने हो र मूल्यको चाहिँ एकरूपता ल्याउन सकेदेखि सरकारले हामीलाई केही अलिकति फाइदा हुन्थ्यो कि।
भाउ घटे पनि केही बढ्ला कि भन्ने आशले अलैँची खेतीलाई भने निरन्तरता दिइरहेका छन्। तर अलैँचीको बजारीकरण र मूल्यमा तत्काल कुनै सुधार हुने सङ्केत देखिँदैन। हालसम्म नेपालमा उत्पादित अलैँची भारत बाहेकका मुलुकमा सिधै निर्यात हुन सकेको छैन। भारतीय बजारको मात्रै भर पर्दा यसले ठूलो मूल्य पाउन नसकेको अलैँची व्यवसायीको भनाइ छ। भारतदेखि बाहेकका मुलुकमा समेत सिधै निर्यातको वातावरण बनाई बजारीकरणमा सहजता ल्याउन आवश्यक भएको अलैँची व्यवसायी सङ्घ ताप्लेजुङका अध्यक्ष बालमणि बरालको भनाइ छ।
अन्तर्राष्ट्रमा जाने, यसको बजारीकरण खोज्ने, यसलाई लगानी गर्नु पर्यो, बजारीकरणको लगानी गर्नु पर्यो, उत्पादनलाई वृद्धि गर्न सँगै बजारको पनि वृद्धि गर्नु पर्यो। भारत लगायत पाकिस्तान, भुटान, बङ्गलादेशको ट्याक्सहरूसँग समन्वय गर्नु पर्यो र समझदारी गरेर गयो भने यसको दाम अहिले पनि साउदी अरब र कतारमा राम्रो भएको कारणले गर्दा हामीलाई पनि त्यो मूल्य सोसरको मूल्य बनाउन राज्यले पहल गरियोस्।
वर्षौंदेखि अलैँचीको मूल्यमा आइरहने उतार चढावलाई रोक्दै मूल्यमा एकरूपता ल्याउन र बजारीकरणका लागि राज्य थप जिम्मेवार बन्न सके अलैँची किसान तथा व्यवसायीको समस्या समाधान हुने देखिन्छ। साथै ठूलो मात्रामा उत्पादन हुने अलैँचीले राज्यको अर्थतन्त्रलाई समेत उकास्न मद्दत पुग्नेमा दुई मत छैन। इमेज समाचारका लागि सन्तोष पुर्कुटी, ताप्लेजुङ।
More news and updates. Subscribe, like and follow